गुड मर्निङ मेरो सबै युट्युब फ्यामिलीको नमस्ते। आज अब दिनहरू आज ठिकै छ। तपाईँहरूलाई आजको मौसम देखाइन्छु। आज का मौसम दिखाएंगे हम आप लोग को। पहिले दर्शन गर्नुहोस् तपाईँहरू। ओम बन्जा गुरु पेमा सिद्धि हुँ रे। आजको मौसम चाहिँ पुरै धुम्म भइरहेको छ। ऐसा है आज का मौसम, पूरा बादल से घिरा हुआ है। मेरा पपाया का इतना बडा हो गया, यत्रो ठुलो भइसक्यो। बस्तीमा गएर रोप्छु। यस्तै छ यहाँको। म तल किचनतिर जान्छु। नान्नु, गुड मर्निङ आमा। अहिले ठिकै छ है अहिले त। चिया खायौँ अब। हिजो बेलुका माछा पाएको थियो, माछा आएछ दोकानमा, कुदेर गएर माछा ल्यायो। अब आज चाहिँ माछा खानुपर्छ। बेलुका आएछ माछा चाहिँ, त्यो माछाको आज खानुपर्छ। लन्चमा चाहिँ माछा खानुपर्छ आज चाहिँ। आज हिजो ल्याएको मैले माछा ल्याएर म्यारिनेट गरिराखेको थियो। त्यही तोरी, लसुन, रामभेँडा पुरा उयो गरेको, मिक्सीमा पिस्यो, मसलाहरू राखेँ। त्यही अब प्याज हालेँ। आज माछाको बनाउने ग्रेभी, एकदम माछा ग्रेभी बनाएर खाने आज चाहिँ। यो लसुन। अब मसला पाकोस्। ल, अब पाक्यो। तेल निस्क्यो माथि मसला। यो पानी हालिदिन्छु। ल, अब चाहिँ पाक्यो होला है। ल त अब पाकेछ। पाक्यो।
हो, ताजो माछा फिस करी बनाएर खाएको खाना लन्च है त। अब खानुपर्छ। हवस् त। निकै भयो, 5-6 दिन भइसकेको थियो। 6 दिन अलिक बेसी भयो होला माछा नखाएको। आज के भयो? आजकल गान्तोकमा त हुन्छ बजारमा, तर हाम्रो यता बाजुरा एरिया साइडमा चाहिँ माछा कम्ती आउनु थाल्यो एकदम। त्यो सिलगढीको बाटो बन्द भएर होला कि कहाँ लाभा भएर आउनुपर्छ। भए पनि यो बासी माछा खाँदै बस्यो, के गर्नु? पहिलाको जस्तो चाहिँ हुँदैन। कोही बेला 2 दिन कति नै बाटोमा बस्छ होला माछा। हो त। किन कराएको यहाँ तल? ए, त्यहाँ मैलाहरू फ्याँकिदिएछ। मैला फ्याँकिदियो होला कि अन्त कराएको। मैला फ्याँक्यो होला है। बिचराले त्यहाँ रोपेको जग्गामा फ्याँकिदियो होला। बिचराले त्यहाँनिर के के रोप्छ नि हो, फुलहरू रोपेर गर्दा यहाँ माथिदेखि मैला फ्याँकिदियो होला, अन्त कराएको। ठिकै हो बिचरा, कराउनु नि। सबैजनाले हेर्दैछ।
मैला फ्याँकिदिएको भनेर। ए। मैला फ्याँकिदिएछ बिचरा, सफा जहिले गर्छ मैला फ्याँकिदिन्छ भनेर कराएको रहेछ नि। खाँदाखेरि किन कराउँछ होइन, खाना खायो भनेर कराएको थियो कि। खाना पनि खायो अब। पानी पनि सिमसिम सिमसिम पर्दैछ, कहीँ जानु सक्दैन, यस्तै छ अब। घरमा पनि अहिले अलिकति सन्चो हुँदैछ। अलिक जाति भयो भने चाहिँ जाउँ भनेको बस्तीतिर। अब मेरो पनि दुई दिन लाग्छ रिपोर्ट आउनु अलिक। मेरो अस्ति थाइरोइडको एन्टिबायोटिक के भन्ने त्यो गर्नु खुन पठाएको छ चेकअपको लागि, त्यसकै अब रिपोर्ट पर्खिँदैछु म पनि। हेरौँ अब के हुन्छ। हवस् त, आजलाई यति नै। आज के लिए इतना ही। फिर कल दूसरे वीडियो में मिलेंगे। मछली का करी बनाया और खाना खाया। आप लोगों को कैसा लगा? अच्छा लगा तो लाइक कर देना। Okay, bye.